नेपालका तत्कालीन प्रधानमन्त्री गिर्जा प्रसाद कोइरालाले चाहिँ त्यसको चाहिँ त्यहाँनिर नेतृत्व गर्नुभएको थियो। त त्यहाँ उहाँले नेतृत्व गर्दाखेरि चाहिँ उहाँले के भनेर चाहिँ नेपालको कन्ट्री पेपर बुझाउनु भएको थियो भन्दाखेरि the indigenous people of the Nepal भनेर चाहिँ नेपालको चाहिँ कन्ट्री पेपर अथवा नेपालको चाहिँ मुलुकी पत्र उहाँले बुझाउनु भएको थियो अस्ट्रियाको भियनामा। त्यो भनेको चाहिँ यो चाहिँ नेपालको मूलवासीहरूको लागि चाहिँ मुलुकी पत्र हो भनेर बुझाएको हो। तर उहाँ चाहिँ अस्ट्रियाको भियना छोडेर नेपाल भित्रेपछि नेपालमा आएर चाहिँ के भन्नुभयो भन्दाखेरि ठुलो बोर्ड बनाएर नेपालमा यो चाहिँ जनजाति आदिवासी महासङ्घ हो भनेर चाहिँ यहाँ चाहिँ हाम्रो ठगी धन्दा सुरु गर्नुभयो। तिसौँ विश्व मूलवासी दिवसका सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, श्रद्धेय प्रेसिडेन्ट प्रमुख आजका प्रमुख अतिथि बुद्धलाल मिश्रज्यू र विशिष्ट अतिथि हाम्रा शान्तिलाल धिमालज्यू र केन्द्रका सम्पूर्ण मित्रहरू, प्रदेशका कार्यकर्ता मित्रहरू र वडा, नगर, जिल्ला सम्पूर्ण र यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरेर आज हामी विश्व तिसौँ मूलवासी दिवस मनाउनलाई यहाँ भेला भएका छौँ। यो चाहिँ कसरी सुरु भयो भन्ने कुराहरू पहिला हामीले जान्नुपर्ने हुन्छ है। यो चाहिँ रिगोबेर्टा मन्चु भन्ने जुन चाहिँ ग्वाटेमालाकी एकजना लेडी हुनुहुन्थ्यो, उहाँले जब 1993मा चाहिँ एउटा नोबेल पुरस्कार उहाँले पाउनुभयो, त्यहाँदेखि चाहिँ यो मूलवासी दिवस चाहिँ मनाउनुपर्छ भन्ने एउटा लर्को लाग्यो र त्यहाँदेखि चाहिँ मनाउँदै आउँदा आज हामी तिसौँ विश्व मूलवासी दिवसमा चाहिँ प्रवेश गरेका छौँ। र यो नेपालमा चाहिँ कसरी आयो त भन्दाखेरि विश्वका सबै मूलवासी भएका देशहरूको चाहिँ मूलवासीहरूको चाहिँ एउटा चाहिँ सङ्गठन बनाउने र यो प्रत्येक देशलाई चाहिँ मूलवासी सङ्गठन देशको चाहिँ सङ्गठन बनाउने, सदस्य बनाउने भन्ने एउटा चाहिँ अस्ट्रियाको भियनामा एउटा चाहिँ त्यहाँनिर एउटा ठुलो कार्यक्रम भएको थियो। त्यो चाहिँ 3 दिनसम्म चलेको कार्यक्रम थियो र त्यसमा चाहिँ नेपालको नेतृत्व गर्दै जाँदाखेरि नेपालका तत्कालीन प्रधानमन्त्री गिर्जा प्रसाद कोइरालाले चाहिँ त्यसको चाहिँ त्यहाँनिर नेतृत्व गर्नुभएको थियो। त त्यहाँ उहाँले नेतृत्व गर्दाखेरि चाहिँ उहाँले के भनेर चाहिँ नेपालको कन्ट्री पेपर बुझाउनु भएको थियो भन्दाखेरि the indigenous people of the Nepal भनेर चाहिँ नेपालको चाहिँ कन्ट्री पेपर अथवा नेपालको चाहिँ मुलुकी पत्र उहाँले बुझाउनु भएको थियो अस्ट्रियाको भियनामा। त्यो भनेको चाहिँ यो चाहिँ नेपालको मूलवासीहरूको लागि चाहिँ मुलुकी पत्र हो भनेर बुझाएको हो। तर उहाँ चाहिँ अस्ट्रियाको भियना छोडेर नेपाल भित्रेपछि नेपालमा आएर चाहिँ के भन्नुभयो भन्दाखेरि ठुलो बोर्ड बनाएर नेपालमा यो चाहिँ जनजाति आदिवासी महासङ्घ हो भनेर चाहिँ यहाँ चाहिँ हाम्रो ठगी धन्दा सुरु गर्नुभयो। जुन चाहिँ मूलवासीहरूलाई विश्व ब्याङ्कले एउटा धनराशि दिन्छ, यहाँका मूलवासीहरूको छोराछोरीहरूलाई शिक्षाको लागि, स्वास्थ्यको लागि भनेर जुन चाहिँ एउटा धनराशि छुटिन्छ, त्यो धनराशि चाहिँ नेपालमा दुरुपयोग भइरहेको छ र त्यसलाई निहाल्ने सङ्गठन भनेको अहिले मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो र अरू एमाले, काङ्ग्रेस, माओवादी अरू जुनसुकै पार्टी भए तापनि तिनीहरूले त्यो चाहिँ धनराशिको चाहिँ दुरुपयोग गरिरहेको छ। त्यसको लागि हाम्रा युग पुरुष महामानव डाक्टर गोपाल गुरुङले डिएफआइडीलाई पनि भन्नुभएको थियो, तपाईँहरूले पठाउनु भएको मूलवासीलाई भनेर नेपालमा पठाउनु भएको जुन चाहिँ धनराशि छ त्यसको चाहिँ दुरुपयोग भइरहेको छ। यहाँका मूलवासीहरूले तपाईँले पठाउनु भएको धनराशि पाएको छैन अथवा सेवा सुविधाहरू पाएको छैन, त्यसले गर्दाखेरि त्यो चाहिँ बन्द गरिनुपर्छ भनेर चाहिँ उहाँले त्यति बेला भन्नुभएको थियो र लेख्नु पनि भएको थियो। र त्यति बेला उहाँको चाहिँ भनाइलाई सुनवाई गरेर डिएफआइडीले त्यो हन्डी चाहिँ बन्द गरिदिएको थियो। त किनभनेदेखि नेपालमा जहिले पनि ठगी धन्दा मात्रै हुन्छ। र योभन्दा अघि मैले झन्डै 49-50 सालमा एउटा लेख लेखेको थिएँ चाहिँ।
के अरे यो चाहिँ आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ ठग व्यापारी केन्द्र हो भनेर काठमाडौँबाट निस्किने एउटा छारा साप्ताहिक भन्ने जुन चाहिँ कमल छाराङ भन्नेले चाहिँ चलाउनुहुन्थ्यो, त्यो पत्रिकामा मैले यो एउटा लेख पनि लेखिदिएको थिएँ त्यति बेला। त त्यति भन्दाखेरि मलाई धेरै साथीहरूले तपाईँलाई मुद्दा लाग्छ, मुद्दा चल्छ, यस विषयमा किन तपाईँले चाहिँ ठग व्यापारी केन्द्र भनेर लेख्नुभयो भनेर मेरै साथीहरू कतिजना आएका थिए मसँग, तर तिनीहरूले त्यो चाहिँ मुद्दा लाउन सकेन। किनभनेदेखि हामीले सत्य तथ्यलाई चाहिँ टेकेर चाहिँ हामीले लेखेका थियौँ, हामीसँग प्रमाण थियो कि यो चाहिँ एउटा ठगी केन्द्र हो भनेर। हामीलाई यहाँनिर नचाहेर डम्फु बजाउनु लगाएर, च्याब्रुङ बजाउनु लगाएर, ढोल बजाउनु लगाएर चाहिँ नाच देखाएर चाहिँ विश्वमा गरी यहाँको चाहिँ मूलवासीहरूले चाहिँ मूलवासीहरूको चाहिँ संस्कृति हो भनेर उहाँ लगेर चाहिँ फेरि यिनीहरूले जनजाति आदिवासी भनेर चाहिँ हामीलाई एउटा ठगी गर्ने कार्यक्रमहरू चलाइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ जनजाति आदिवासी महासङ्घ भनेको ठग व्यापारी केन्द्र हो भनेर चाहिँ हामीले भनिरहेका छौँ। हाम्रो नारा पनि यो छ, यो चाहिँ ठगीको कार्यक्रम चलाउने एउटा व्यापारी केन्द्र हो भनेर। त्यसले गर्दाखेरि अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो चाहिँ मुद्दा, माग मुद्दाहरू उठाइरहेको छ। हाम्रै अनुहारका झोले हनुमानीहरूले यो कुरा बुझेको छ, तर उनीहरूले केही पैसाको लागि, केही खानाको लागि लोभ लालचमा परेर आफूलाई जनजाति आदिवासी भन्न पछि परिरहेको छैनन्। त्यसले गर्दाखेरि जनजाति आदिवासी भनेको त हामीले प्रत्येक प्रशिक्षण कार्यक्रममा भनिरहेको छौँ, उनीहरूले पनि सायद सुनिरहेको होला। तर आजको दिन जुन उनीहरूले एउटा चाहिँ आदिवासी जनजाति चाहिँ दिवस भनेर, विश्व दिवस भनेर मनाइरहेको छ, त्यो चाहिँ सोच्नु पर्दाखेरि केटाकेटी खेले जस्तो मात्रै हो। किनभने एउटा उखानै छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो क्या। अब मनाउनु पर्ने मूलवासी दिवस उनीहरूले जनजाति आदिवासी दिवस मनाइरहेको छ। अब जनजाति आदिवासी भनेको त देशै नहुनेहरू हो, त्यो त कसले मनाउनु पर्छ भन्दाखेरि हाम्रो क्याटेगोरीमा हेर्ने हो भने त्यो चाहिँ नेपालमा चाहिँ छेत्री बाहुनले मनाउनु पर्छ। किनभने जनजाति भनेको त छेत्री बाहुनहरू, किनभने उनीहरूको देश छैन। आदिवासी भनेको उनीहरू यहाँ बसेको चाहिँ 427 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। त्यसले गर्दाखेरि उनीहरूको देश भनेको ककसियस हो। ककसियसबाट यहाँ आएपछि उनीहरू आदिवासी भयो। तर नेपालमा आएपछि उनीहरू के भयो त भन्दाखेरि देशै नहुने भएपछि जनजाति भयो। त्यसले गर्दाखेरि छेत्री बाहुनले मनाउनु पर्ने जनजाति आदिवासी दिवस चाहिँ हाम्रा चाहिँ अनुहारका हनुमानीहरूले मनाइदिइरहेको छ। कति सजिलो छ, उनीहरूले दुःख गर्नुपर्ने ठाउँमा, उनीहरूले खन्नुपर्ने ठाउँमा चाहिँ हाम्रो मान्छेहरूले चाहिँ खनिदिइरहेको छ, मलिलो बनाइदिइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि जनजाति आदिवासी भनेको चाहिँ छेत्री बाहुनहरू हो। हामी चाहिँ यो देशको मूलवासी हो। हामीलाई कसैले छेत्री बाहुनहरूले तिमीहरू जनजाति आदिवासी भन्छ भने हामीले चाहिँ उनीहरूलाई प्रमाण पुऱ्याएर भन्नुपर्छ, हामी जनजाति आदिवासी होइन, जनजाति आदिवासी तपाईँहरू हो। किनभनेदेखि जनजातिको अर्थ घर थर नभएको, देश नभएको मान्छेलाई जनजाति भन्छ। आदिवासी भनेको हजारौँ वर्ष भएर पनि एक ठाउँबाट अर्को ठाउँ गएपछि त्यसलाई चाहिँ आदिवासी भन्छ। किनभने तपाईँहरूको चाहिँ उत्पत्ति भनेको कहाँ भन्दा ककसियस हो। त्यसले गर्दा तपाईँ नेपालमा आउनुभयो, नेपालमा आएर चाहिँ तपाईँले 427 वर्ष चाहिँ यहाँ चाहिँ राज्य सत्ता चलाउनु भयो। त्यसले गर्दा तपाईँहरू आदिवासी हो, तपाईँहरूको देश अहिले छैन, अर्कोले नै अकुपाई गरिसकेको छ। त्यसले गर्दा तपाईँहरू चाहिँ जनजाति हो। त्यसले गर्दा जनजाति आदिवासी चाहिँ तपाईँहरू हो भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। यो चाहिँ प्रमाण हो, यो चाहिँ एकदम यथेष्ट प्रमाण हो। त्यसले गर्दा उनीहरूले केही पनि भन्न सक्दैन हामीलाई। त हामीलाई जनजाति घर न थरको बनाएर उनीहरू मूलवासी हुन खोजिरहेको छ। त्यसले गर्दाखेरि यो विश्व मूलवासी दिवस, विश्व मूलवासी दिवसको लागि चाहिँ म तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आजदेखि हामीलाई चाहिँ हाम्रा छरछिमेकका छेत्री बाहुनहरूले तपाईँहरू जनजाति आदिवासी भन्ने, जनजाति आदिवासी त तपाईँहरू हो भन्न चाहिँ हामीले सक्नुपर्छ। किन प्रमाणसँग हामीले त्यो कुरा चाहिँ बुझाउन सक्नुपर्छ। र यति भन्दै यहाँ धेरै वक्ताहरू पनि हुनुहुन्छ, राम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।